मैले कसैलाई ठगेर हिँडिनँ र आजको दिनमा कुनै आमाको दुध खाएको बहादुर छोरा त्यस्तो छैन अथवा छोरी पनि होस् त्यस्तो छैन जसलाई मैले राजेन्द्र लिङ्गदेनलाई होइन मैले चाहिँ नि 500 रुपियाँ घुस खुवाएको छु भनेर भन्न सक्ने कोही मान्छे छैन। म एकदमै निम्नवर्गीय परिवारबाट आएको मानिस हुँ भनेर मैले भन्छु नि होइन, त्यो भन्दाखेरि कति कतिले मलाई हेपेर पनि व्यवहार गर्छन्, तपाईँहरूले पनि बुझ्नु भएको छ। पहाडबाट कोदो खान नपुगेर मधेस झरेको झापाको सुकुम्बासीको छोरा यसलाई अध्यक्ष मान्नु पर्यो भनेर पिर गर्ने मान्छे पनि छन्। मेरो अगाडि त्यही अप्सन आयो, मैले माइक्रोबस चलाएर हिँडेँ है, तर स्टुडेन्ट चलाएर हिँडेँ होला, घरमा रङ पोतेर हिँडेँ होला होइन, मैले अनेक व्यवसाय गरेर अनेक प्रयत्न गरेर हिँडेँ होला। आज मलाई म धनी हुँ, अरूलाई दिन पुग्छ, के भन्दा धनी हुने हो, के भन्दा गरिब हुने हो, आफ्नो अवस्थामा हिंताबोध गर्नु हुँदैन। म सुकुम्बासी परिवारबाट आएको हुँला, तर मैले खाने गाँसमा, मैले लगाउने कपडामा बेइमानीको अंश छैन हैन। मैले राजनीति गरिराख्दाखेरि म जिल्ला विकास समितिको सभापति भइसकेको थिएँ। सभापति भइसकेपछि म माइक्रोबस चलाएर हिँडेँ। सिक्ने भन्ने चिज, प्रशिक्षण लिने भन्ने चिज जीवनमा कहिले पनि सकिँदैन, यो निरन्तर चलिराख्ने कुरा हो। जबसम्म तपाईँले यो सिक्ने भोक आफ्नोमा जीवित राख्नुहुन्छ तबसम्म तपाईँमा परिवर्तन, विकास भन्ने त्यो चिज पनि जीवित रहन्छ। तर होइन, यस्तो कुरा त हामीले कति सुनेको सुनेको, कति सिकेको सिकेको भनेर तपाईँले ढोका बन्द गर्नुभयो भने तपाईँ सकियो। त्यस कारणले सिक्ने भन्ने कुरा कहिले पनि सकिँदैन। अहिले हाम्रो पार्टीको तपाईँहरू नेताहरू हो, नेतृत्व हो। तपाईँहरू जबसम्म सक्षम बन्नुहुन्न, तपाईँहरू जबसम्म जान्ने बुझ्ने र नेतृत्वमा अगाडि आउनुहुन्न तबसम्म हाम्रो पार्टीले पूर्णता प्राप्त गर्दैन। जनसङ्ख्याको हिसाबले पनि 51% भन्दा बेसी महिलाहरूको जनसङ्ख्या छ। त्यसमाथि पनि अहिले विदेश जानेहरूको सङ्ख्यालाई हिसाब गर्यो भने अब अहिले 60 लाख 80 लाख कति भनेर भनिन्छ, त्यसमा 2-2.5 लाख महिलाहरूको सङ्ख्या होला, बाँकी पुरुषहरूको सङ्ख्या छ। भनेपछि देशमा महिलाहरूको सङ्ख्या र उपस्थिति कुन प्रकारको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन। त भने हामीले आज त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी जसले यो देशको सनातन धर्म संस्कृतिको रक्षा गर्दै यो देशभित्रै भएको हाम्रो जलस्रोतको उपयोग गरेर देशमा उद्योग धन्दाहरूको विकास गरेर देशभित्रै रोजगारी सिर्जना गर्ने, 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्ने र विदुषीजीले भन्नुभयो जस्तै नेपाल राम्रो छ र यसलाई संसारकै राम्रो देश बनाउने जुन अभियानमा हामी अगाडि लागेका छौँ, त्यो अभियान हाम्रो महिला सङ्गठन तपाईँहरू सशक्त, बलियो र अग्रसर नबनेकन सम्भव छैन। त्यसकारण तपाईँहरूलाई मेरो आग्रह छ कि आज उहाँहरूबाट तपाईँहरूले लिनुपर्ने कुराहरू पर्याप्त लिनुहोस् र आफ्नो भित्रको ढोका अझै खोल्नुहोस् र अझै सबल बन्नुहोस् र तपाईँहरूको आत्मविश्वासमा वृद्धि होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो दिदीबहिनीहरू, हामी सबैले केवल त्यो महिला मात्रै होइन, राजनीति गर्छु भन्ने सबैले बुझ्नुपर्ने र समाजका सबै मानिसहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो प्रतिस्पर्धा अरू कसैसँग छैन, मसँगै छ, म भित्रै छ, मसँगै मेरो प्रतिस्पर्धा छ भन्ने कुरा राख्नु पर्यो। अहिले हाम्रो समाजमा महिला दिदीबहिनीहरूको कुरा गर्यो भने महिला दिदीबहिनीहरू नै कतिले मलाई गुनासो सुनाउनुहुन्छ, अरूले खुट्टा ताने त हुन्थ्यो नि, दिदीबहिनीहरूले नै खुट्टा तान्छ भनेर भन्छ, होइन? त्योबाट मुक्त भएर एकअर्कामा हातेमालो गरेर हामी सबै अगाडि बढौँ र हामीले एउटा दिदीबहिनीलाई उछिन्ने होइन, एउटा दिदीबहिनीलाई अथवा आफूसँगैको अर्को दिदीबहिनीलाई जित्ने होइन, आफूलाई जित्ने र देशमा एउटा परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण अभियान र आन्दोलनमा हामी सहभागी भइराखेका छौँ भन्ने बुझेर तपाईँहरू आजका दिनबाट अझै थप सकारात्मक ऊर्जा लिएर यहाँबाट जानुहोस्, अगाडि बढ्नुहोस्। मैले चाहिँ यहाँ सँगसँगै एउटा कुरा पनि चाहिँ आग्रह गर्छु, राजनीति पेसा होइन, राजनीतिले खान लाउन दिँदैन। राजनीति गर्छु भन्ने हरेक मानिसले सानोभन्दा सानो भए पनि पेसा व्यवसाय गर्नुपर्छ। कतिपय साथीहरूले म एकदमै निम्नवर्गीय परिवारबाट आएको मानिस हुँ भनेर मैले भन्छु नि होइन, त्यो भन्दाखेरि कति कतिले मलाई हेपेर पनि व्यवहार गर्छन्, तपाईँहरूले पनि बुझ्नु भएको छ, ए होइन, यस्तो मान्छे होइन, यो चाहिँ नि पहाडबाट कोदो खान नपुगेर मधेस झरेको झापाको सुकुम्बासीको छोरा, यसलाई अध्यक्ष मान्नु पर्यो भनेर पिर गर्ने मान्छे पनि छन् होइन। तर आफ्नो अवस्थामा हिंताबोध गर्नु हुँदैन। म सुकुम्बासी परिवारबाट आएको हुँला, तर मैले खाने गाँसमा, मैले लगाउने कपडामा बेइमानीको अंश छैन होइन। मैले राजनीति गरिराख्दाखेरि म जिल्ला विकास समितिको सभापति भइसकेको थिएँ। सभापति भइसकेपछि म माइक्रोबस चलाएर हिँडेँ होइन। मसँग पैसाको कमी थियो, कमी भएपछि मैले मेरो अगाडि त्यही अप्सन आयो, मैले माइक्रोबस चलाएर हिँडेँ है। तर मैले कसैलाई ठगेर हिँडिनँ। र आजको दिनमा कुनै आमाको दुध खाएको बहादुर छोरा त्यस्तो छैन, अथवा छोरी पनि होस् त्यस्तो छैन जसलाई मैले राजेन्द्र लिङ्गदेनलाई होइन मैले चाहिँ नि 500 रुपियाँ घुस खुवाएको छु भनेर भन्न सक्ने कोही मान्छे छैन यति लामो राजनीति जीवनमा होइन। मैले अतिरिक्त पैसा दिएको छु भनेर होइन। र मैले रेस्टुरेन्ट चलाएर हिँडेँ होला, घरमा रङ पोतेर हिँडेँ होला होइन, मैले अनेक व्यवसाय गरेर अनेक प्रयत्न गरेर हिँडेँ होला। आज मलाई म धनी हुँ, अरूलाई दिन पुग्छ, के भन्दा धनी हुने हो, के भन्दा गरिब हुने हो, त्यसको परिभाषा नै आज समाजमा तय भएको छैन। तर मलाई अब खान लाउन, एउटा मोटर चढेर हिँड्न, मेरो छोराछोरी पढाउनको लागि मैले कसैलाई ठग्नु पर्दैन, कसैलाई ढाँट्नु पर्दैन। त्यसकारण राजनीति पेसा होइन, सेवाको सर्वोत्तम माध्यम हो। त्यो काममा तपाईँहरू लाग्नु भएको छ। त्यस कारणले दिदीबहिनीहरूलाई पनि म आग्रह गर्छु, हामी व्यावसायिक पनि बन्नै पर्छ। विदेशी जति बन्न नसकिएला, तर आफ्नो खर्चले हिँड्छु, आफ्नो कमाइले हिँड्छु र आत्मनिर्भर बन्छु। पार्टीको लेबी मेरो कमाइले तिर्छु। पार्टीदेखि घरसम्मको यात्रा, जनताको घर दैलोदेखि घरसम्मको आफ्नो घरसम्मको यात्रा म मेरो आफ्नो कमाइले गर्छु, यति चाहिँ म गर्छु भनेर तपाईँहरूले सङ्कल्प लिनुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ गर्नै पर्छ। त्यसपछि तपाईँलाई कसैले हेप्न सक्दैन। परपरै हेप्ने, होच्याउने, सानो देख्नेहरू उनीहरू आफै दुखी भइराख्छन्। जस्तै मैले भनिहालेँ नि, मेरो बारेमा पनि धारणा बनाउने छन् नि त, होइन धारणा बनाउँछ, उनीहरू आफै दुखी हुन्छन्। किनभने मैले तिनीहरूसँग माग्नु पनि पर्दैन, मैले चाहिँ नि माग्दिनँ पनि। दुखी उनीहरू हुन्छन् कि यस्तो मान्छेलाई पनि चाहिँ हामीले मान्नु पर्यो भन्ने उनीहरू आफै दुखी हुन्छन्। र तपाईँको हकमा पनि त्यही कुरा लागु हुन्छ। त्यस कारणले महिला दिदीबहिनीहरू राजनीतिमा आउनुभन्दा अगाडि यो राजनीति पेसा होइन, यो ओढ्ने ओछ्याउने होइन, छोराछोरी पढाउने स्रोत जुटाउने माध्यम होइन, यो सेवाको माध्यम हो। मेरो छोराछोरी पढाउन, मैले खान लाउन, मेरो लिपस्टिक पाउडर जुटाउनको लागि चाहिँ मैले आय आर्जनका अरू कामहरू गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूले यति कुराहरू ध्यानमा राखेर अगाडि बढ्नुभयो भने राप्रपाका महिला सबै कुरामा पहिला हुन्छ, होइन? र तपाईहरु आफ्नो क्षेत्रमा इमान्दारिताका साथ काम गर्नुहोस्। राजेन्द्र लिङ्गदेनलाई, तपाईको अध्यक्षलाई तपाईले बिहान बेलुका भेटिराख्नु पनि पर्दैन, सँगै हिँडिराख्नु पनि पर्दैन, सधैँ फोन गरिराख्नु पनि पर्दैन। राम्रो काम गर्ने दिदीबहिनीहरूलाई मैले परिणामबाट हेर्ने हो नि त, हैन? अहिले चाहिँ अनिसा भर्खरै उठेर जानुभयो, मैले सधैँ उदाहरण दिन्छु। कति दिदीबहिनीहरू मसँग सधैँ हिँड्नु भएको छ, मैले अवसर पाइनँ, तँसँग जीवनभर सँगै भएर पनि हामीले अवसर पाएनौँ, मलाई हेरिनस् भनेर रिसाउनेहरू पनि हुनुहुन्छ। तर अनिसा नेपाली जो सल्यानको दार्मा भन्ने गाउँमा जोसँग मेरो भेटघाट पनि थिएन, तर उनको प्रोफाइल हेर्दाखेरि त्यो सुदूर गाउँमा माओवादीसँग त्यो अखडामा एक्लै चाहिँ म राप्रपाको भनेर लडेर बसेको थियो, ऊ एकैचोटि प्रतिनिधि सभाको सदस्य भएर आइपुग्यो। त्यस कारणले भेटघाट गरिराख्नु पर्दैन, सधैँ भेटेर सधैँ बोलेर मात्रै हुँदैन। तपाईँहरूले आफ्नो ठाउँमा राम्रो परिणाम दिनुहोस्। मेरो के मद्दत चाहिन्छ, मद्दत चाहिएको बेला म अभिभावकको रूपमा म तपाईँहरूको अगाडि जहिले अगाडि उभिन्छु। तपाईँहरूको शिर झुक्ने खालको क्रियाकलाप मैले कहिले गर्दिनँ र तपाईँहरूलाई कसैले हेप्दा होच्याउँदा म हेरेर पनि बसिराख्दिनँ, हैन? बाँकी तपाईँहरूले परिणाम दिने कोसिस गर्नुहोस्। तपाईँहरू सबैलाई सफलताको निमित्त धेरै धेरै शुभकामना छ।
कोही तराईको कार्यक्रममा भन्नुभयो, कोही बोक्सी छ भने मलाई लगाइदिए हुन्छ भनेर भन्नुभयो। बोक्सी हुन्छ नि त महिला, यो एउटा जिम्मेवार पदमा बसेको व्यक्तिबाट आउने कुरा हो होइन नि? तर यो किन भइराखेको छ? हामी महिलाहरू यसको विषयमा किन बोलिराखेको छैनौँ? किन हाम्रो आवाज त्यहाँ पुगिराखेको छैनौँ? यस्ता विषयको खण्डन हामी किन गरिराखेको छैनौँ? देशको प्रधानमन्त्रीले मलाई बोक्सी लगाइदिए भनेपछि उहाँको मानसिकतामा त महिला बोक्सी हुँदा रहेछन् भन्ने अहिले पनि व्याप्त रहेछ नि त। त्यसैले गर्दा तपाईँ हाम्रो लडाइँ भनेको एकअर्काको अस्तित्वको लागि पनि हो, सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि पनि हो। मैले यो एउटा चाहिँ के कुरा बुझेँ भन्दाखेरि तपाईँ हामी जन्म लियौँ, त्यसपछि बुवा आमासँग आश्रित भयौँ। धेरैजनालाई मैले यो कुरा गरेको छु, धेरै पटक भनेको छु। बुवा आमासँग माग्न पर्यो, त्यसपछि अलि ठुला भयो, त्यसपछि विवाह भयो, त्यसपछि अलिकति समय भयो श्रीमानसँग माग्नुपर्ने अवस्था आयो, अलिकति बुढाबुढी हुन्छौँ फेरि आफ्नै छोराछोरीसँग माग्नुपर्ने अवस्था आउँछ, हैन? भनेपछि छोरी मान्छेको हात त माग्नलाई मात्रै उठ्ने रहेछ। र अहिलेको समयमा सबैभन्दा ठुलो महत्त्वपूर्ण स्वतन्त्रता के रहेछ भन्दाखेरि आर्थिक आत्मनिर्भरता। तपाईँ आफूमा सक्षम हुनुहोस्, तपाईँ आफूमा आर्थिक रूपमा आत्मनिर्भर हुनुहोस्, तपाईँलाई गाउँले समाजले तपाईँलाई सम्मान गर्छ। तर तपाईँ आर्थिक रूपमा आफै स्वतन्त्र हुनुहुन्न भने तपाईँलाई समाजले पनि सम्मान गर्दैन। त्यो राजनीतिमा पनि हावी हुन्छ र व्यवहारिक जीवनमा पनि हावी हुन्छ। त्यसैले गर्दा मैले यो सूत्र के हो, आज हामीले यो प्रशिक्षणमा किन विदुषी राणाज्यूलाई बोलायौँ भने उहाँ एउटा नेपालको सबैभन्दा सफल महिला उद्यमी हो। गोल्ड स्टार सुज तपाईँहरूले सुन्नुभएको होला, त्यसको उद्यमी हो उहाँ। त्यही भएर महिलाहरूले आर्थिक रूपमा आत्मनिर्भर हुनु चाहिँ सबैभन्दा प्राथमिक कुरा हो। हामीले यो महिला सङ्गठनले पनि हामीले अधिकांश समयमा देख्छौँ, हामी विभिन्न कार्यक्रमहरू गरिराखेको हुन्छौँ। तर अहिलेको आवश्यकता के हो भन्दाखेरि मेरो सुझाव महिला सङ्गठनलाई दिदीबहिनीहरू सङ्गठित भएर एउटा उद्यममा लाग्नुपर्छ। एउटा नमुना राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन, देशैभरिको महिला सङ्गठनहरूमा चाहिँ राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनले चाहिँ आफूलाई उद्यमसँग जोड्यो भनेर एउटा पोजिटिभ दिशामा जानको लागि पनि आवश्यक छ। आज के भनिन्छ, महिलाहरू दिदीबहिनीहरू भयो भने केही पनि कुरा राम्रो हुँदैन, एकअर्काको कुरा गर्छन्, महिलाको खुट्टा तान्ने महिलाले हुन्छन् भन्ने कुरा भाष्य निर्माण भएको छ। हामीले खण्डन गर्न सकेका छौँ। तपाईँ हामीले पुरुष समानै अवसर पाएको भए आज महिला महिला बीच लडाइँ हुँदैन थियो होला, होइन? महिलाहरूको लागि सिटै लिमिटेड हुन्छ, महिलाहरूको लागि स्रोतै लिमिटेड हुन्छ। त्यसमा पनि भएका महिलाहरूले सङ्घर्ष गर्दा गर्दै महिला महिला बीच त्यो एक किसिमको कटुता सृजना भयो होला। तर सबैभन्दा ठुलो समस्या भनेको त महिलाहरूको लागि एउटा लिमिटेड व्यवस्था भएको कारणले गर्दाखेरि त्यही भाष्यबाट निर्माण हुँदै गर्दाखेरि महिलाले अर्को महिलालाई देख्न सहँदैन, माथि जानु दिँदैन। एउटा सिट छ, महिलाहरू खुला रूपमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ भनेपछि महिला महिला बीच नै प्रतिस्पर्धा हुने भयो नि त। त्यसले गर्दा यो भाष्य गलत हो। सही भाष्य के हो भन्दाखेरि समान रूपले अवसर नपाएको कारणले गर्दा आज महिला दिदीबहिनीहरू एकअर्कासँगै लड्नुपर्ने आवश्यकता के अरे अवस्था सृजित भइराखेको छ। मैले यो पार्टीमा आएपछि एउटा कुरा के देखेँ भने मैले हाम्रो महिला दिदीबहिनीहरूलाई मैले धेरै जसो प्रशिक्षणहरूमा गर्ने गरेको छु, भन्ने गरेको छु। हामीले जहिले पनि भोलि तिजको कार्यक्रम छ, अब 10 गते तिज छ, तपाईँ हामीले तिजमा नयाँ साडी किन्यौँ होला, नयाँ लुगा किन्यौँ होला, नयाँ कुर्ता किन्यौँ होला, कतिले किन्नुभयो होला, कतिले किन्नु भएन होला। 10,000को साडी राम्रो लाग्यो भने हामीलाई महँगो लाग्दैन किन्नको लागि, तर हामीले आफूलाई ग्रुम गर्नको लागि, आफ्नो व्यक्तित्व विकासको लागि पुस्तक किन्नु पर्यो भने, हामीले आफूले ट्रेनिङ लिनु पर्यो भने, प्रशिक्षण लिनु पर्यो भने तपाईँहरूलाई हामीलाई 1000 पनि महँगो लाग्छ। आज समस्या नै त्यही हो, हामीले आफूलाई परिष्कृत गर्ने कुरामा लोभ गर्छौँ। घर परिवारको कुरामा राम्रो होला, तपाईँहरूले पहिला बुवा आमालाई खुवाउनुहुन्छ, श्रीमानलाई खुवाउनुहुन्छ, लुगा किनिदिने बेलामा पनि हाम्रो बानी के छ, पहिला छोराछोरीलाई किनिदिने, अरूलाई किनिदिने, पैसा बच्यो भने आफूलाई किनिदिने, होइन? त्यो त भौतिक सुखका कुराहरू भए, तर आफूमा लगानी गर्ने कुरामा, आफूमा इन्भेस्ट गर्ने कुरामा पनि तपाईँ हामीले आफूलाई प्राथमिकतामा राखेनौँ। साज सज्जा श्रृङ्गारको विषयमा हामीले कति पैसा खर्च गर्छौँ होला, तर तपाईँहरूले एउटा ट्रेनिङ लिनुहोस् त, पब्लिक स्पिकिङको ट्रेनिङ लिनुहोस् त, माइकमा बोल्ने प्रशिक्षण लिनुहोस् त, होइन? तपाईँले चाहिँ विभिन्न तालिम लिनुहोस् त, पैसा त लाग्छ, तर त्यति बेला हामीलाई पैसा चाहिँ बढी चाहिँ महँगो लाग्छ। त्यही भएर यहाँ समस्या के भइरहेछ भन्दाखेरि तपाईँ हामी आफूमै लगानी गर्नलाई कन्जुसाइ गरिराखेको छौँ। यसले गर्दाखेरि हाम्रो बौद्धिक स्तरमा वृद्धि भइराखेको छैन। कतिजनाले किताब पढ्ने बानी छ यहाँ भन्नुहोस् त? कतिजना किताब पढ्नुहुन्छ? कतिजनाले किताबमा पैसा खर्च गर्नुहुन्छ? होइन? हाम्रो ज्ञान त सीमित हुन्छ, हामीले जति पढ्छौँ त्यति बढ्दै जाने हो। तर यहाँ समस्या के भइरहेको छ भन्दाखेरि हामी रमाइलो गर्ने, घुम्ने, खाने कुरामा चाहिँ हामीलाई महँगो भए जस्तो लाग्दैन, तर आफूमा लगानी गर्ने कुरालाई चाहिँ हामीले चाहिँ सानो मन गरिराखेको छौँ। त्यसैले गर्दाखेरि यो आत्मनिर्भरता, आर्थिक स्वतन्त्रताको लागि पनि हामीले आफूमा लगानी गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। अब मैले दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धरातलमा गएपछि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षा नै हो। आज तपाईँले हेर्नुभयो भने मैले केही समय अगाडि भनेको थिएँ, यसपालिको एसईई नतिजामा सबैभन्दा बढी नराम्रो नतिजा भनेको मधेसबाट आयो। 52,000ले एसएलसी दिएको, एसईई दिएकोमा 47,000 विद्यार्थीहरू फेल भए। त्यसमा पनि अधिकांश छोरीहरू फेल भए। हामीलाई के छ भन्दाखेरि छोरीहरूको अध्ययन भनेको चाहिँ तपाईँको लगानी होइन, बिहा नभइन्जेलसम्म पढ्ने कुरा हो भन्ने मात्र मानसिकता छ। त्यो मानसिकता हामीले बदल्नुपर्छ। तपाईँ हामी विभिन्न राजनीतिक क्षेत्रमा आफ्नो क्षेत्रमा गरिराखेको छौँ। आज काठमाडौँमा भेला भएको होला हौ, तर हाम्रो चाहिँ रुट्स भनेको कतै गाउँमा होला। त्यो गाउँमा पनि हामीले दिनुपर्ने सन्देश भनेको शिक्षाको हो, छोरीहरूलाई शिक्षित गर्नुपर्छ भन्ने हो। अब यहाँ समाज कस्तो, मै भन्छु केही फरक पर्दैन।
अध्यक्षज्यू आउनु पर्यो, ठिक छ।
हामीले शिक्षित बनाउन पनि छोरीहरूलाई कन्जुसाइ गरिराखेको छौँ। छोरीहरूको बिहे हुने बेलामा हामी के भन्छौँ? छोरीहरूलाई कसैले हेर्न आयो भने हामी के भन्छौँ? छोरीलाई हामी पढ्न दिन्छौँ, काम गर्न दिन्छौँ। यस प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथिज्यू राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। सम्पूर्णलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यही सँगै हाम्रो विशेष वक्ता अतिथिहरू पनि आउने क्रममा हुनुहुन्छ। अब अध्यक्षज्यू आइसक्नुभयो, मैले उहाँको समयलाई यहाँ चाहिँ सदुपयोग गर्नु यस्तै ठिक छ भनेर भन्नुभयो कि। अनि मैले किन यस्तो भन्नुभएको दिदी तपाईँले, अनि यो त राम्रो कुरा होइन, एक किसिमको भेदभाव हो जस्तो लाग्छ मलाई भन्दा उहाँले के भन्नुभयो मलाई थाहा छ। उहाँले भन्नुभयो यो 4 दिन त महिनामा 4 दिन आराम गर्न पाउँछौँ, आफ्नो श्रीमानबाट पनि आराम हुन्छ, आरामले सुत्न पाउँछौँ र काम नगरिकन पनि बस्न पाउँछौँ। महिनामा 4 दिन हो हाम्रो लागि, कृपया यसको विरोध नगरिदिनु भनेर भन्नुभयो। भनेपछि तपाईँ हाम्रो लागि स्वतन्त्रता र हक अधिकारको कुरा कसैको लागि रहर बनिराखेको छ। भनेपछि महिलाहरूको अवस्था समान छैन।
केही महिलाहरू हामी त्यही कुराको लागि काठमाडौँमा आवाज उठाउँछौँ, छाउपडी अन्त्य हुनु पर्यो भनेर। तर जहाँ वास्तविक पीडित छ उसले के भन्छ, यो 4 दिन मेरो लागि स्वर्गको जस्तो अनुभूति हुन्छ, यसको अन्त्य नगरिदिनुहोस् बिन्ती भनेर हात जोड्ने भनेपछि कस्तो खालको भोगाई होला त महिलाहरूको। त्यसैले जब हामी राजनीतिमा होमिन्छौँ नि, तपाईँ हामीले ती हरेक महिलाको पीडा यातनालाई चाहिँ सम्झिनुपर्छ। आज स्वतन्त्रताको कुरा गर्दा, हक अधिकारको कुरा गर्दा तपाईँ हामी के भन्छौँ? मेरो स्वतन्त्रता, म जे लुगा लाउन पाउँछु पर्छ, म लुगा लाउन चाहन्छु म लाउँछु, म जे खान चाहन्छु म चाहन्छु, म जे पिउन चाहन्छु म त्यहाँ पिउँछु, त्यो मेरो स्वतन्त्रता हो। तर त्यो स्वतन्त्रता होला, आवश्यक होला, तर अहिलेको स्वतन्त्रता भनेको के हो भने आज गाउँ समाजमा तपाईँको घरमा तपाईँको हस्ताक्षर छ नि, तपाईँले गर्ने हस्ताक्षर, तपाईँको घरमा तपाईँको हस्ताक्षर चल्नु पर्यो, त्यो हो स्वतन्त्रता भनेको। तपाईँको समाजमा तपाईँको हस्ताक्षर चल्नु पर्यो, त्यो हो महिलाको अधिकारको लडाइँ भनेको। तपाईँको देशमा तपाईँको हस्ताक्षर, तपाईँको निर्णयको महत्त्व हुनु पर्यो, त्यो हो महिला अधिकार भनेको। त्यसैले गर्दाखेरि हामीले कस्ता विषयलाई उत्थान गर्ने, कस्ता कुरामा आफ्नो हक अधिकारको लडाइँ गर्ने भन्ने कुरा अत्यन्तै आवश्यक छ। अहिलेको समयमा न तपाईँको घरमा, न यो देशमा, न राजनीतिमा तपाईँको हस्ताक्षरको महत्त्व छ, तपाईँको प्रतिनिधित्वको महत्त्व छैन। त्यसैले गर्दा पनि अहिलेको समयमा हाम्रो हक अधिकार महिलाहरूको लडाइँ भनेको चाहिँ यसमा हुनुपर्छ। कहिलेकाहीँ त मलाई लाग्छ हामीले आफ्नै अवमूल्यन गरिराखेका छौँ, हामीलाई आफ्नै मूल्य चाहिँ लागिराखेको हुँदैन, हामीलाई आफै नेता हो भन्ने लागिराखेको हुँदैन, तपाईँहरूलाई तपाईँको नेता अर्कै छ भन्ने लागिराखेको हुन्छ कि। तर तपाईँहरूको भिजन भनेको, तपाईँको लक्ष्य भनेको चाहिँ म पनि नेता हो र अर्को पनि नेता हो भन्ने हुनुपर्छ। तर यहाँ त्यस किसिमको मानसिकता महिलामा देखिँदैन, एक किसिमको सङ्कुचन छ, अगाडि बस्ने कुरामा, बोल्ने कुरामा, अगाडि बढ्ने कुरामा सङ्कुचित सोचहरू छ। त्यसले गर्दाखेरि तपाईँ हामीले आफूलाई नै मूल्याङ्कन गर्न सकेनौँ, आफ्नै भ्याल्यु राख्न सकेनौँ भने हामी कसरी अगाडि बढ्ने? त्यसै 6743 वडाध्यक्षमा 76 जना वडाध्यक्ष महिला भएको होइन। त्यसले गर्दा पनि मैले भने राजनीतिमा पनि तपाईँहरूले आफूलाई स्थापित गर्नको लागि, अस्तित्वको लागि आफूलाई विकसित गर्नुहोस्, आफूलाई सक्षम बनाउनुहोस्, आफूलाई तिखार्नुहोस्, आफूलाई अझ अब्बल बनाउनुहोस्, किनभने तपाईँहरू पनि नेता हो, तपाईँहरूले नेतृत्व दिइराख्नु भएको छ। र यो सँगसँगै हामीले चाहिँ समाजमा कस्तो छ भने हरेक कुरामा हामीलाई भ्यालिडेसन चाहिन्छ, अरू कसैले प्रमाणित गरिदिनुपर्छ। तपाईँहरू डराउनुहुन्छ, मैले यस्तो गरेँ, अर्को महिलाले चाहिँ यो के भन्ने हो, अर्कोको भ्यालिडेसन चाहियो कि ठिक हो कि होइन। आफूमा त्यो कन्फिडेन्सै छैन, आत्मविश्वासै छैन मैले गरेको। आज एउटा लुगा लगाएर आउनुभएको होला, यो लुगा लगाएर जानुहुन्छ कि हुँदैन, मलाई के भन्ने हो भन्ने डर भनिराखेको हुन्छ। अगाडि मञ्चमा गएर मैले केही बोल्नु हुन्छ कि हुँदैन भन्ने डर भइरहेको हुन्छ। बैठक भइरहेको हुन्छ, बैठकमा फरक मत राख्न मन लाग्छ, तर त्यो फरक मत राख्न पाउने हो कि होइन, अर्कोले के भन्ने हो, छेउको साथीले के भन्ने हो, मेरो मिल्ने साथीले के भन्ने हो भन्ने अर्को व्यक्तिले तपाईँलाई तपाईँ सही हो कि गलत भनेर प्रमाणीकरण गरिदिनु पर्ने भइराखेको हुन्छ। तर यो सम्झिनु पर्यो हामीले कि यो शक्ति त हामीमै छ। तपाईँ चाहिँ एक दिन तपाईँले जेसुकै भन्नुहोस्, म आफू गर्छु, म सक्छु, जस्तोसुकै होस् परिणाम म आफू गर्छु भनेर त्यो आत्मविश्वास एकचोटिलाई देखाउनुहोस्। तपाईँले पछाडि फर्केर हेर्नु पर्दैन, होइन? आज हेर्नुहोस्, तपाईँ हामीले चाहिँ मैले अब यसलाई छोट्याएर लाने तर्खर गर्दैछु। दिदीबहिनीहरूलाई मैले आज त्यति मात्रै भने, अध्यक्षज्यू पनि आइसक्नुभयो, अरू विशेष अतिथिको पनि समय आइसकेको छ। हेर्नुहोस्, हाम्रो अगाडि अत्यन्तै धेरै चुनौती छन्। आज तपाईँहरू राजनीति गर्न यहाँ आउनु कार्यक्रममा र यहाँ चाहिँ अब अध्यक्षज्यू नै भनौँ वा कोही पुरुष नेताहरू आउनुमा आकाश पातालको फरक छ। तपाईँ हामी बाहिर निस्किने बेला घरमा के अपेक्षा हुन्छ? मैले त बुहारीलाई राजनीति गर्न दिएको छु, छोरीलाई राजनीति गर भनेको छु, श्रीमतीलाई राजनीति गर भनेको छु भन्छन् श्रीमानहरूले। तर बिहान यसो खाना चाहिँ पकाइदिएर जाऊ है, बच्चा बच्चीहरूलाई स्कुल चाहिँ पुऱ्याइदेऊ है, र 4 बजे छुट्टी हुन्छ, खाजा खुवाउने बेलामा चाहिँ तिमी आइपुग है भनेर यो हामीले सहन पर्छ, यो बाध्यता पुरा गर्नुपर्छ। तर आज पुरुष नेताहरूलाई यो छैन। त्यसैले गर्दा जति महिलाहरू राजनीतिमा होमिनुपर्छ नि, तपाईँ हाम्रो भ्याल्यु बढिसके, हामीलाई बढी भ्याल्यु दिनुपर्छ भनेर म यो बुझाउन चाहन्छु। किनभने यो बाध्यता कुनै पनि पुरुष नेतालाई रहँदैन। म अस्ति एउटा इन्टरभ्यूमा गएको थिएँ, मलाई उहाँले के प्रश्न गर्नुभयो थाहा छ? उहाँले मलाई तपाईँ त राम्री भएर तपाईँलाई चाहिँ पार्टीले अगाडि बढाएको रे नि त भनेर भन्नुभयो, होइन? अनि मैले उहाँलाई प्रश्न गरेँ, तपाईँले को सोमा कतिौँ पुरुष नेताहरू आएका होलान्, अनि तपाईँले कतिजनालाई चाहिँ यो प्रश्न गर्नुभएको छ? राम्रा पनि आएका होलान्, मभन्दा सुन्दर पनि पुरुषहरू, ह्यान्डसमहरू पनि नेता होलान्, तर एउटा कुनै पुरुषले यसको उत्तर दिनु पर्दैन। तर हामी महिला भएकै कारणले गर्दा अहिले पनि हाम्रो समाजले हामीलाई बाहिरी आवरणबाट हेर्छ, बाहिरी चरित्रबाट हेर्छ। हाम्रो सक्षमता, हाम्रो बौद्धिकता र क्षमताभन्दा अगाडि पनि हामीलाई चाहिँ हाम्रो आवरणमा जज गरिन्छ। उहाँले त मलाई यति पनि भन्नुभयो कि तपाईँले पार्टीमा यस्तो गर्नुभएको, अगाडि बढ्नुभएको, यो सबै गर्नुभएको, तपाईँ त चाहिँ मोडलिङ गर्नुपर्ने मान्छे किन राजनीतिमा आउनुभयो भनेर भन्नुभयो। कुन चाहिँ पुरुष नेताले यस्ता प्रश्नको जवाफ दिनुपर्छ होला? भनेपछि समाजले कति विभेद गर्छ, समाजको मानसिकता कति छ, होइन? त्यसले गर्दाखेरि तपाईँ हाम्रो लागि यो चुनौती, यो सङ्घर्ष एकदमै जायज छ, तर हामीले सशक्त रूपमा अगाडि बढ्न सक्छौँ। तपाईँ हामी महिलाहरू चाहिँ मैले के देखेको छु भन्दाखेरि एकले अर्कालाई प्रोत्साहन गऱ्यौँ भने सबैभन्दा ठुलो शक्ति बन्छ। हेर्नुहोस्, भोलिको उत्कर्ष के होला पार्टीमा? कुनै पदको प्राप्ति, कुनै मन्त्री होला, कोही प्रधानमन्त्री होला, कोही सांसद होला, कोही पदाधिकारी होला पार्टीमा, तर त्यसको उत्कर्ष भनेको हामी कति सफल भयौँ र हाम्रो सफलतालाई हामीले के पद पायौँ होइन, हामीले हामीसँगै कति महिलालाई अगाडि बढायौँ भन्ने कुरा आवश्यक हो। यो विगतका वर्षमा महिला सङ्गठनले कति महिलालाई अगाडि बढाउँछ, आउने कार्यकालमा तपाईँहरूले कति महिलालाई प्रोत्साहन गर्नुहुन्छ, कति महिलालाई इन्करेज गर्नुहुन्छ, कति महिलाको चाहिँ आत्मविश्वास चाहिँ बनाउनुहुन्छ भन्ने कुराले चाहिँ मापन गर्छ कि। त्यसैले गर्दा मैले दिदीबहिनीहरूलाई फेरि पनि निवेदन गरेँ, आफूमा लगानी गर्नुहोस्। अहिलेको समय भनेको तपाईँ आफू सशक्त हुनु सबैभन्दा आवश्यक छ। हाम्रो आत्मविश्वास बढाउनु आवश्यक छ। महिला दिदीबहिनीहरूले एक अर्कासँग एउटा सौहार्दपूर्ण सम्बन्ध स्थापित गरेर एक अर्काको चाहिँ प्रेरणा बन्नु आवश्यक छ। आजको प्रशिक्षणमा तपाईँहरूले राम्रो कुराहरू सिकेर जानुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। फेरि पनि यहाँहरूको सम्पूर्णको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद।